आज फेरि अर्को फाइल खोल्यो, नेपाली काङ्ग्रेस मात्रै मुछिएको बाल मन्दिर काण्डको फाइल खोलेको छ। ध्यान दिनुहोस् है। र प्रचण्डलाई आज यो डाइनामिक लिडर भनेको छ नि, यसलाई पनि घुमाउने उसलाई पनि घुमाउने, जहरी सत्तामा बस्ने भन्ने कुरा त्यो सिकाउने काङ्ग्रेस एमाले नै हो। र यी दलाल पार्टीहरू यो सिकिसकेपछि यिनीहरूलाई नै लात हानेर यिनीहरूमाथि यिनीहरूको छातीमा टेकेर निधारमा हान्दैछन् प्रचण्ड अहिले।
ए
त्यो फाइल खोल्नुको मतलब के हो भने म विरुद्ध संसदमा बोल्ने, आरोप प्रत्यारोप गराउने काङ्ग्रेस हो।
गृहमन्त्रीज्यूले सहकारीमा म दोषी प्रमाणित भयो भने राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ।
ल ठिक छ, काङ्ग्रेसले गल्ती गर्यो रे, मेरो छानबिन गर भनेर भन्न चाहिँ किन नसकेको रे? कैलाश सिरोया मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू, त्यहाँ देखिएका न्यायाधीशहरू, यो जति पनि सत्ता र शक्तिको आडमा संवैधानिक पदहरूमा बसेर नेपाल सरकारका पदाधिकारीहरू भएर शासन गरेका छन् नि, ती सबै तानिन्छन्।
सम्भावना
कैलाश सिरोया र तपाईँको यो थापा हाम्रो अन्नपूर्णको साहुहरू, यिनीहरू त एउटा प्रतिनिधि पात्र मात्रै हुन्।
अन्नपूर्णको
ठुला माछा त्यहाँ अर्कै छन्, फेरि यिनीहरू मजौला माछा हुन्, ठुला माछा अर्कै छन्।
ती मजौला माछा मात्रै हुन्।
भनेको तपाईँको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सबै तानिन सक्छ। त्यसैले त रवि यहाँ गयो नि,
रविले खोरमा कोच्ने आँट गर्नुपर्छ।
ठुलो आँट गर्नुपर्छ र यो जनतालाई जिम्मेवारी दिनुपर्छ। यो अडियो साँचो हो, मलाई गृहमन्त्रीबाट हटाउन खोजे, मैले सार्वजनिक गर्न खोज्दाखेरि जनता जनार्दन मलाई सहयोग गर्नुहोस् भनेर भन्नु त हरेक नेपाली जनता घर घर उठेर रविलाई साथ दिन्छन्। तर त्यो होइन, उनलाई त प्रचण्डकै शरण चाहिएको छ। पछिल्ला सुनकाण्डदेखि लिएर बालोटा जग्गा प्रकरणदेखि लिएर भुटानी शरणार्थी प्रकरणलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। आर्जु देवाको मुछेको नाम भनेको छ, उनीहरूले खुलेआम तपाईँको दम्म देखाएर हिँडिरहेको छन्। ठुला माछा कहाँ छ माथि खोइ त? 240जना संसदीय व्यवस्थामा 601जना सांसद हुँदाखेरि 240मा 120 सिट काङ्ग्रेसले के अरे माओवादी मात्रैले जितेको थियो।
9।
एमाले काङ्ग्रेस चारवटा पार्टी मिलेर पनि माओवादी जति सिट थिएन। जम्मा 9 महिना बाहेक माओवादी सत्तामा बस्न पाएन, बाँकी सबै काङ्ग्रेस एमाले मिलिजुली। अहिले ठ्याक्क त्यही भएको छ नि, 32 सिट छ जम्मा प्रचण्डको, काङ्ग्रेस एमाले लडेको लडेछन्, प्रधानमन्त्री प्रचण्ड छ, गृहमन्त्री 21 सिटको रवि लामिछाने छ। यो एमाले काङ्ग्रेसहरूको अगाडि चाहिँ प्रचण्डले जे गरेको छन् यिनीहरूलाई ठिक गरेका छन्। साँच्चै देशको लागि गर्न चाहनुहुन्छ भने राजाले चाहिँ गर्ने तपाईँलाई गो हेड भन्न सक्छन्, काङ्ग्रेस एमाले तपाईँलाई गर्न दिँदैन।
यति बेला हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर। सर स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय देशमा राजनीति बाहिरका विषयले पनि सामाजिक सञ्जाल तथा नेपालको समसामयिक माहौललाई तताइरहेको छ।
हजुर।
समाचार माध्यमका साहुहरू, मालिकहरू नै भ्रष्टाचारमा मुछिएको भन्ने चर्चाले झनै जनमानसमा एउटा विश्वास गुमेको जस्तो अवस्था पनि देखा परेको छ। युवराज कँडेल नामक एक व्यक्ति जो निडरताका साथ डार्क फाइल बाहिर ल्याए, एक्सपोज गरे र अहिले उक्त डार्क फाइलको सर्वत्र चर्चा भइरहेको छ। What is dark file? What about the dark file? के लाग्छ तपाईँलाई?
डार्क फाइल एउटा साहसिक कदम थियो युवराजीको, तर जुन साहसिक कदमले उनले डार्क फाइल बाहिर ल्याएर त्यसले एउटा चर्चाको शिखर समायो। 24 घन्टा 48 घन्टा नबित्दै घोडा टेक्न बाध्य पनि त भयो नि। त्यस कारणले त्यसलाई म साहसिक भन्दिनँ, त्यसलाई म पुरानै राजनीतिक दलका नेताहरू र त्यही मिडियाहरू जुन मिडियालाई माफिया जुन पर्दाफास गरेछ त्यस्तैको निरन्तरता भन्ने मलाई लाग्दछ। उनले यो सार्वजनिक गरिसकेपछि हामीले पहिलो न्युजै सायद हामीले बनाएको थियौँ र वीर गोर्खाली अनलाइन टिभीले हालेको थियो। सुन्नुहोस् है, त्यो संवाद हाम्रो स्वागत नेपालजीसँग भएको थियो। हामी अहिले पनि डार्क फाइल चाहिँ तपाईँको पछि हट्नु हुँदैन। डार्क फाइलले सम्बन्धित पात्रहरू जसको नामहरू त्यहाँ एक्सपोज गरेको छ, कि त त्यो अडियो टेप गलत हो भनेर त्यो डार्क फाइल सार्वजनिक गर्नेलाई जेल हाल्नु पर्यो होइन, किनभने कोही एउटा पात्रहरूको बारेमा अनर्गल तपाईँको हुन्छ नि अरूको साउन्ड लिएर आएर डुप्लिकेट काम गर्नु भएन होइन। कि त्यो अडियो टेप साँचो हो भने त्यसमा नाम मुछिएकाहरू चाहे त्यो न्यायाधीश होस्, चाहे कैलाश सिरोही होस् वा चाहे तपाईँको अन्नपूर्ण पोस्टका साहु किन नहुन्, यो कोही पनि बाँकी रहनु हुँदैन। यिनीहरूलाई करापझाप पारेर नेपाली जनताले टोडी खेर लगाएर झुन्ड्याउनु पर्छ भन्ने मेरो मान्यता हो। तर यो सवालबाट त हाम्रो साथ हुँदाहुँदै मेरुदण्डको साथ फेरि बुझ्नु नि, अझ मभन्दा बढी अधिवक्ता साथै अभियन्ता र आक्रामक विश्लेषक स्वागत नेपालजीले त आज पनि त्यो पक्षमा त्यो समाचार स्रोत जसबाट समाचार पाए युवराज कँडेलले सिधा कुराले होइन, ती मान्छेको पक्षबाट वकालत गर्दैछन्। भनेपछि the डार्क फाइल कैलाश सिरोहीले सोचेको होला मैले रफादफा गरेँ, यसबाट सम्बन्धित तपाईँको डार्क फाइल ल्याउनलाई सहयोग गर्ने गृहमन्त्री हो भन्ने मेरो स्पष्ट मेरो तपाईँको राजनीतिक विश्लेषण हो। कारण युवराज कँडेल तपाईँको हिजोको रवि लामिछानेको सहकर्मी साथी सञ्चार माध्यमको। अनि यो 2078 सालमा तपाईँको स्टिङ अपरेसन गरिएको यो अडियो टेप बाहिर ल्याउने कि नल्याउने, कतिचोटि त यिनीहरूको मिटिङ बसेर ती समाचार स्रोत जो तिमल सिन्हा छ, राजकुमार तिमल सिन्हा, उनलाई मार्नेसम्मको धम्कीदेखि लिएर धेरै ठुला बार्गेनिङको कुराहरू वा तपाईँको लोभ र हुन्छ नि प्रभावका कुराहरू पनि भएको रहेछन्। तर उनी यति धेरै साहसिक र निडर रहेछन्।
तर एक्सपोज गर्ने आँट त युवराज कँडेलले गरे नि, उनलाई पनि त भन्नुपर्छ नि त, साथ त दिए नि त।
होइन,
जसले त्यो स्टिङ अपरेसन गरेका थिए, जसले त्यो अडियो रेकर्ड गरेका थिए, त्यसलाई माध्यम त दिए नि त।
कहाँ छ त अहिले त्यो? सुन्नुहोस् न, कहाँ छ त त्यो?
सामाजिक सञ्जालभरि छ।
है तेरिका, भ्रष्टाचारलाई म कारवाही गर्छु भनेर त कसले भन्दैन, केपी ओलीले पनि भन्छ होइन। जस्तै तपाईँको गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा पनि बालुवाटार जग्गा प्रकरणदेखि लिएर तपाईँको सबै यो भुटानी शरणार्थी प्रकरण पनि आयो नि, तर असली दोषीसम्म त पुगेन नि त। आलोचना त हुन थाल्यो नि त अहिले आएर। जस्तै अहिले बाल मन्दिरको कुरा रविजीले एउटा गृहमन्त्रीले र सिआइबीले जुन बाहिर लिएर आएको छ, 20 जनालाई पक्राउ पूर्जी जारी गरेछ, कि त्यसको प्रमुख सरगना जसको कारणले बाल मन्दिर हिनामिना भयो, भ्रष्टाचार भयो, उसलाई समात्न सक्छ त भन्ने प्रश्न आजै गर्न थाल्यो नि त जनताले।
भोलि समात्यो भने
स्याबासी दिनुको ठाउँमा आजै तपाईँ खबरदारी किन गरे भने बालुवाटार जग्गा प्रकरणको प्रमुख पात्र मन्त्री परिषदबाट पास गराउने माधव नेपाल वा बाबुराम भट्टराई छन्, बुझ्नुभयो नि। तर जेल चाहिँ हिरासत चाहिँ को बस्नु पर्यो भन्दाखेरि सानसानो कामहरू किन्नेहरू मान्छेहरू फसे, ठुलो माछा उम्के हो। सुन प्रकरणमा त्यही होइन, त्यो बिचरा भरियालाई समातेर सुन प्रकरणमा तपाईँको यहाँ महिनामा हजारौँ केजी सुन कारोबार गर्ने चाहिँ पक्राउ परेको छैन, तर भरिया पक्राउ परेछ नि त।
जस्तो बाल मन्दिरको कुरा गर्दा बाल मन्दिरको मुख्य व्यक्तिहरू पक्राउ पर्यो भने भोलिको दिनमा के भन्नुहोस् तपाईँ त्यस्तो?
पऱ्यो भने स्याबास भन्छु नि। बाल मन्दिरको प्रकरणमा कुनै पनि प्रकरणमा पऱ्यो भने स्याबास भन्छु, यो मेरो ठोकुवा हो, यो पर्दैन, यो एउटा बार्गेनिङ हो, यो एउटा
केही काम गर्न खोजे पनि बार्गेनिङ भन्ने मनोज सर, काम नगर्दा गरेनस् भन्ने, हेरौँ न, विचार गरौँ न, अझै समय छ
कहिले विचार गर्ने, के विचार गर्ने, के विचार गर्ने?
भन्दा भन्दै हुन्छ।
75 घन्टाभित्र निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भने होइन, खोइ पत्ता लाग्यो, के विचार गर्ने भने? निक्लेको 4 घन्टामा म सालाङ पुणा सैनिकको तपाईँको हत्यारा पत्ता लगाउँछु भने होइन, खोइ पत्ता लाग्यो, गृहमन्त्री कति दिन भए? अनि के पत्ता गर्ने? टिका टिप्पणी नगर्ने? केपी ओली जस्तै प्रचण्ड शेरबहादुर देउवाले जस्तै अब 50 वर्ष लुट्न दिएपछि अनि मात्रै आलोचना गर्ने? अब हामीले सुरुदै खबरदारी गरे हो। तपाईँहरू वा मिडियाका साथीहरू केही भ्युजको भरमा केही उसका अराजक समर्थकहरूले गाली गर्लान् वा न्युजलाई तपाईँको हुन्छ नि भ्युज नजाने बनाइदेलान् भन्ने डराएर तपाईँहरू बोल्नुहुन्छ। मलाई केही फरक पर्दैन क्या, मलाई कुनै कसैको डर, त्रास, प्रभाव वा लोभमा फस्नु नै छैन।
जोसुकैलाई खबरदारी गर्न, जोसुकैलाई खबरदारी गर्न मनोज शाह अगाडि बढ्छ।
मलाई सुसूचित गराउनु छ। मेरो आज पनि डाइरेक्ट प्रस्ताव हो त रविजीलाई, तपाईँलाई प्रचण्डसँग सिलिन्डर गरेर नेपाली जनताले भोट हाले हो त, तपाईँ त सिलिन्डर गरे हो भने प्रचण्डसँग, उही प्रधानमन्त्री भयो, देश बर्बाद भयो भनेर आएको मान्छे उसैलाई प्रधानमन्त्री मानेर उसैको मन्त्रीमण्डलमा जागिर खाइरहेछन्। यो कुरा किन नबुझे नेपालका भेडा जनताहरूले भने? आज तपाईँले जति पनि नयाँ नयाँ फाइलहरू खुलिरहेको छ नि, the डार्क फाइल रविसँग रिलेटेड, नाम कसको मुछिएको छ? कैलाश सिरुया, जसले विगत एक वर्षदेखि रवि लामिछानेको हरेक व्यथिति विसङ्गति तपाईँको हुन्छ नि, नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर तपाईँका उनका अहिले सहकारी प्रकरणलाई उसको मिडियामा छापा ल्याइरहेको थियो। जुन दिन the डार्क फाइल भयो र यो फाइल युवराज कँडेलले हटाउन बाध्य भए, त्यो दिनदेखि एउटा पनि एक दिन पनि कान्तिपुरमा रवि विरुद्ध न्युज छापेको छैन।
कारण के हो त्यो?
कारण
कारण के हो भन्नुहोस्।
भित्री सेटिङ हो, तैचुप मैचुप भइसक्यो, ठोकुवा प्रमाण भयो भने त झुन्डाइहाल्छ नि मान्छेले, जेल हालिहाल्छ नि।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ यसमा।
यो उसको व्यवहारले देखिने कुरा हो। किनभने हामी the dark फाइलको पक्षमा छौँ, लडिरहेछौँ, जेसुकै परोस्, जुनसुकै शक्तिले हामीलाई आक्रमण गरोस्, हामी सामना गर्न तयार छौँ भनिरहेछौँ। स्वयं वकिल भएर स्वागत नेपाल एक्लो योद्धाको रूपमा लडिरहेका छन्। तर त्यो फाइल जसले भिडियो सार्वजनिक गर्यो उनी किन ब्याक सरे त भन्दा रविले ब्याक सर्न लगाए।
कहाँ ब्याक सरेछन्?
किन भिडियो किन डिलिट गरेको?
प्रमाणित
संसारमा पत्रकारिताको नर्म्स, तपाईँ त पत्रकार हुनुहुन्छ नि,
अदालतले पेलेपछि मान्छे आत्तिँदैन?
तपाईँ गलत भए पो तैँले हटाउने त, किन पेल्यो त अदालतले?
अदालतको अवहेलना भयो, त्यसमा 400वटा मुद्दाको कुरा गरियो, सिधै अदालतलाई ठोक्यो भन्ने कुराले
होइन, त्यसो भए मेरो अडियो टेप गलत हो भनेर उसले जेल जान सक्नु पर्यो नि। ऊ सही हो भने किन पछि हट्यो त? जनता भन्दा माथि हुँदैन अदालत।
नेपालको परिवेशमा त ठुला ठुला मन्त्री प्रधानमन्त्री बनाउने पनि अदालत, सबै ढलाउने अदालत।
यो सबै सेटिङ हो, सबै एकअर्कासँग सेटिङमा भएको कुराहरू हुन्। मेरो यसमा मलाई आज फेरि अर्को फाइल खोल्यो, नेपाली काङ्ग्रेस मात्रै मुछिएको बाल मन्दिर काण्डको फाइल खोलेको छ। ध्यान दिनुहोस् है, त्यो फाइल खोल्नुको मतलब के हो भने खबरदार है, म विरुद्ध संसदमा बोल्ने, म विरुद्ध सहकारी काण्ड कोट्याउने, म विरुद्ध अनेक आरोप प्रत्यारोप गराउने काङ्ग्रेस हो।
गृहमन्त्रीज्यूले सहकारीमा म दोषी प्रमाणित भयो भने राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ।
कसले भनेको छैन, कसले भनेको छैन? प्रचण्डलाई समर्थन गर्ने अनि उसको सफाई प्रचण्डले दिनुपर्ने, केपी ओलीले उसको सफाई दिनुपर्ने, महालेखा के अरे महान्यायाधिवक्ता त्यहाँबाट उनको सफाई कुरा आउनुपर्ने, आइजिबीले बाल बाल आइजिबीले उसको सफाई दिनुपर्ने। हेर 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 लाजा मर्दो।
निर्दोष भई सफाइ नदिएर के दिने त म सर?
एउटा कुरो नि, रवि लामिछानेको बोझ पार्टीले सधैँ बोक्न सक्दैन भनेर त उसका केन्द्रीय नेताहरूले बोल्न थालिसके। किन बोल्यो त? हामी मात्रै बोले हो र? रवि लामिछानेकै केन्द्रीय नेताहरूले रवि लामिछानेको बोझ राजसभा पार्टीले सधैँ बोक्न सक्दैन भनिसक्यो त।
त्यसरी भनेका छैनन्। उनीहरूले के भनेका छन् भने हिजो पार्टी खुल्नभन्दा अगाडिको जुन पत्रकार हुँदाको रवि र अहिलेको पार्टी सभापति रविलाई हामीले एक मान्न सक्दैनौँ। पहिलाका कुराहरू उहाँले मिलाउनुहुन्छ, उहाँ अपराधी भए पहिलाको रवि पत्रकार रविको हैसियतमा उहाँ अपराधी भए उहाँले दोषी सजाय पाउनुपर्छ, तर हाम्रो सभापति चाहिँ गलत छैन, पार्टी खुलेपछि चाहिँ त्यस्तो केही पनि भएको छैन भन्नुभएको छ उहाँले।
अब सबै अपराध पहिले नै गरेर आएको रहेछन्, अनिखेरि के गर्नुहुन्छ त?
अपराध प्रमाणित भयो भने त राजनीति छोड्छु भन्नुभएको छ।
कसरी प्रमाणित हुन्छ? गृहमन्त्री उहाँ नै बनिराख्नु भएको छ, अनि प्रहरीले छानबिन गर्ने, उहाँमाथि छानबिन कसरी हुन्छ त? बाल बाल आइजिबीले के भन्छ भने उहाँ निर्दोष हुनुहुन्छ भनिदिन्छ। अब के गर्नुहुन्छ तपाईँ?
कानुन संयन्त्रले उच्च तहले नै निर्दोष भनिसके पछाडि
राजनीतिमा आएको 2 वर्ष भएको छैन, आफ्नो बचाउमै उसको सारा समय खर्चिनु परिरहेछ। यो मान्छेले राजनीतिबाट जति चाँडो राजीनामा दिएर काशीमा गएर जोगी भएर बसे हुन्छ। सुन्नुहोस्, किनभने विदेशी शक्तिहरूले नि जसरी प्रचण्डलाई अहिले विगत 15-20 वर्षदेखि प्रयोग गरेका छन् नि, अबको प्रयोग हुने पात्र भनेको रवि लामिछाने हो।
पहिलाको समय थियो, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, अब
सुन्नुहोस्, किनभने जो मान्छे नैतिकताले सबै गुमाएको हुन्छ नि, त्यो मान्छेलाई खोजी खोजी ल्याएर नेपालको राजनीतिमा राख्छन् विदेशी शक्तिहरूले।
भनेको गृहमन्त्रीको नैतिकता छैन। त्यसो भए
कसरी छ त? एउटा नागरिकता, दुई दुईवटा नागरिकता बोकेर 2-4 वर्षसम्म नेपालमा बस्या होइन, पासपोर्ट दुईवटा बोकेर नेपालमा बस्या होइन, होइन भने 24
नेपालमा जन्मेपछि ऊ नेपाली हुने अधिकार पाउँदैन, जुनसुकै विश्वको कुनामा गए पनि।
कसले?
कुनै पनि नेपाली नेपालमै जन्मिएको नेपालीले विदेशका जुनसुकै कुनामा गए पनि त्यहाँ छोडेर आए भनेपछि यहाँको आफ्नो अधिकार पाउँदैन।
तपाईँलाई सन्की चढ्यो, तपाईँले छिनभरमा नेपालको नागरिकता त्याग दिने, तपाईँलाई सन्की चढ्यो फेरि तपाईँ अमेरिकाको नागरिकता त्याग दिने, तपाईँलाई सनक चढ्यो न्युज 24 छोडिदिने, तपाईँलाई सनक चढ्यो ग्यालेक्सी 4K television छोडिदिने, अब तपाईँलाई सनक चढ्यो नेपाल बेच्नुपर्छ भन्नुभयो भने त्यस्तो एउटा धैर्य नभएको मान्छेलाई तपाईँले विश्वास कसरी गर्ने?
नेपालको
देश बनाउनलाई तपाईँको निष्ठा चाहिन्छ। तपाईँलाई सनक चढ्यो दुई चारवटा बिहे गरेर हिँड्ने, कुन ठाउँमा कहाँ चाहिँ तपाईँको नैतिकता देखियो भने के? तपाईँको नैतिकता देखिएको ठाउँ मलाई एउटा पनि देखाइदिनुहोस् त। मुखले भुक्नु बाहेक
नैतिकता छैन गृहमन्त्री।
बोलिरहेका छैनन्, भुकिरहेका छन् उनी। र अर्को कुरो, जनताबाट निर्वाचित हुने हो भने प्रचण्डको किन गोरा परेको भने क्या?
श्रीमतीहरूलाई जोड्नु
जनतालाई किन नछोडिदिएको यो कुरा? 21 सिटको संसदीय व्यवस्था भनेको थाहा छ तपाईँहरूलाई के हो? यहाँ 90 सिटको प्रतिपक्षमा छ, यहाँ 80 सिटको कुनै हैसियतै नभइकन सरकारमा छ, 32 सिटकोले प्रधानमन्त्री खाएको छ, 21 सिटकोले तपाईँको गृहमन्त्री खाएको छ। कसले चलाएको छ देश?
प्रचण्डले
अनि यो बेलामा कसरी प्रचण्डले चलाएको छ?
कसले चलाएको छ त नत्र?
प्रचण्डको पार्टीको हैसियत छ नेपालमा सरकार चलाउने? फेरि त
हैसियत हैसियत नभएको भए चलाउँथ्यो त मनोज सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ के पत्रकारिता गर्नुहुन्छ भने संसदीय व्यवस्थामा 275 सिटमा आधा सिटले प्रधानमन्त्री खान्छ।
गणतन्त्र धानेकै प्रचण्डले छन् अहिले।
त्यो सवालमा चाहिँ भन्नु न हो भन्छु म, किनकि गणतन्त्र ल्याएकै प्रचण्डले हो। गणतन्त्र मान्छु भन्नेले गणतन्त्रको पिता प्रचण्डलाई मान्नुपर्छ। हो, त्यो मैले मानेको हुँ भन्छन् भने ठिक छ, रवि ठिक हुन्। तर उनी त्यहाँ पनि गाली गर्छन्, फेरि लम्पसार परेर ती नै जान्छन्। तपाईँ एउटा पात्रलाई नेपाली जनताले कतिन्जेल माफ गर्ने भने के? अब आज 80 वर्ष पुग्न लागेपछि केपीहरूलाई मान्छेले चिने, त्यही पनि अहिले पनि उसको हुङ्कार देख्दाखेरि यो रवि लामिछानेले गरेको समर्थनको कारण आज केपी ओलीले दिएका त्यहाँ झुटा आश्वासनहरू हामी मिडियामा सुन्न बाध्य हुन्छौँ। प्रचण्डको झुटा आश्वासनहरू हामी मिडियामा सुन्न बाध्य हुन्छौँ। उनको मित्रता तपाईँको ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरूसँग वा युवा नेताहरूसँग छैन। बस केपी ओली प्रचण्डकोसँग लम्पसार परेर बसेको छ। सहकारीको प्रकरणहरूलाई उतै दबाइएको छ। गल्ती गरेको छैन भने ल ठिक छ, काङ्ग्रेसले गल्ती गर्यो रे, मेरो छानबिन गर भनेर भन्न चाहिँ किन नसकेको रे? दोषी कसरी प्रमाणित हुने? छानबिन कमिटी नै गठन गरेको छैन। गृहमन्त्रीबाट राजीनामा दिउन् न, त्यसपछि हिरासतमा बसेर छानबिन गरेर दिउन् त यसले दोषी हो कि होइन 5 मिनटमा थाहा हुन्छ। हामीसँग प्रहरीको सम्पर्क छैन र हाम्रा प्रहरीहरू साथीहरू छैनन् र रवि के के कुरामा दोषी छन् भनेर त उनीहरूले हामीलाई जानकारी दिएकै छन् नि।
के के कुरामा दोषी हुनुहुन्छ ल भन्नुहोस्।
तपाईँले के के प्रश्न सोध्नु, सबैमा दोषी छन्। केमा दोषी छैनन्? केमा दोषी छैनन्? यो बाल मन्दिर यो जग्गा प्रकरणको जुन कुरा आएको छ नि, असली सरगनालाई समातिदिउँ न भन्दैछु त रविजीको जय जयकार गर्छु म। तर यो बार्गेनिङ पोइन्टको लागि, काङ्ग्रेसलाई गलाउनको लागि, तैचुप मैचुप गराउनको लागि यो ल्याइएको मुद्दा हो। यो यसमा साना मान्छेहरूले 2-4 दिन दुःख पाउँछन्, यो कोही पनि यसमा पक्राउ पर्नेवाला छैनन्। हो, जग्गा फिर्ता गरिदिन सक्छन्, जसरी विनोद चौधरीले बाँसबारीको जग्गा फिर्ता गराए।
फिर्ता त आयो नि।
ए, मैले चोरेर तपाईँको क्यामेरा लगेँ, अनि मैले त्यो क्यामेरा 60 वर्ष प्रयोग गरेँ, अनि मैले क्यामेरा फिर्ता गरिदिएँ, त्यो न्याय हो? दोषीलाई सजाय खोइ भयो? प्रश्न यहाँ हो, बुझ्नुभयो नि? मुखले म भ्रष्टाचारलाई कारवाही त गर्छु त भने नि, भने यस्तो कुरा नगर्नु न। त्यो कारवाही गर्छु त केपीले पनि भन्छन्, प्रचण्डले भन्छ, शेरबहादुर देउवाल, यी सबैले भन्छन्। जनताले खोजेको यो होइन नि, जनताले खोजेको रिजल्ट हो, रिजल्ट छैन। कान्तिपुर प्रकरणलाई नै हेर्नुहोस् न तपाईँ, आज 12-15 दिन भइसक्यो, भिडियो सार्वजनिक भयो, भिडियो डिलिट भयो, 10 दिन भयो, the डार्क फाइल है। विगत एक वर्षदेखि रवि लामिछानेलाई यति धेरै पेल्ने कान्तिपुर विरुद्ध यति धेरै एभिडेन्स प्राप्त भइसक्यो, रवि किन मौन छन्? मलाई देखाउनुहोस् न। 24 घन्टा लाग्ने रहेछ जम्मा जम्मी त्यो अडियो सही हो कि गलत हो भनेर छुट्याउनलाई, किन छानबिन नगरे? गरिसकेको हो भने कैलाश सिरोहीलाई हिरासतमा राख्न किन नसके? हिरासतमा राख्नलाई आदेश कुर्नुपर्छ प्रहरीले? सर्वोच्च अदालतले बाइज्जत बढे के अरे जेलमुक्त गराएको पात्रलाई जेल बाहिर आएर थुनेको छैन नेपाल प्रहरीले? नेपालमा छ कि छैन? समातेको छ कि छैन?
छ।
अनि यहाँ त आदेश पनि गरेको छैन, किन नसमातेको? अनुसन्धान गर्नलाई हामीले समातेकै छैन भनेर पनि ठोकेर गएर अनुसन्धान गर्न सक्छ प्रहरीले चाह्यो भने।
कैलाश सिरोया त डराएको अवस्था छ।
रवि डराएको अवस्था हो कैलाश सिरोहीसँग। कैलाश सिरोही डराएको छैन हो, ऊ अदालत गुहार्न गयो होला होइन, ऊ तपाईँका जनकपुर जिल्लालाई र प्रहरीलाई विपक्षी बनाएर गयो होला।
तपाईँले बार्गेनिङ भन्नुहुन्छ, यदि बार्गेनिङ हुन्थ्यो, यो 78 सालको अडियो हो, तपाईँले आफै भन्नुभयो, यदि बार्गेनिङ हुन्थ्यो भने जब पहिलोचोटि नै गृहमन्त्री विरुद्ध उनीसँग त्यो अडियो थियो भने, जो व्यक्तिले रेकर्ड गर्नुभएको थियो पहिला नै रवि त्यति बेला पत्रकार हुँदा नै त्यो अडियो उहाँले उहाँसम्म पुर्याउनु भएको थियो भने या अन्य प्रमाणहरू थिए भने पहिला नै ल्याउन सक्थ्यो नि त, होइन?
हो,
बार्गेनिङ
पहिला ल्याउन सकेन नि त, यिनीहरूले ल्याएन नि, उसले त धेरै कोसिस गरेको छ। तपाईँलाई थाहै रहन्छ हिस्ट्री, यो सबै कुरो बुझेर आउनुहोस्। उसँग यो एउटा होइन, यस्तो अझै दर्जनौँ अडियो टेप छन्। अब उसले कसरी सार्वजनिक गर्छ यो अडियो टेप? यसरी गलाइएपछि एउटालाई उस्काइयो, म छु तपाईँ चिन्ता नगर्नु भनियो, तर उसैको पोल खोलेर उसलाई आज हिरासतमा राखियो। अब अरू कसै मर्दको छोराले स्टिङ अपरेसन गरेर रवि जस्तै गृहमन्त्री भयो भने वा त्यो युवराजजी जस्तै पत्रकार भयो भने बुझाउँछ, बुझाउँदैन नि। त्यसैले म ठेक्क म दावा गर्छु, तपाईँहरू निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। म राजकुमार तिमल्सिनाजीलाई पनि आग्रह गर्छु, तपाईँको हरेक त्यो अडियो टेप वा टेप लिएर आउनुहोस्, ओरिजिनल हो पहिले चेक जाँच गरौँला वा विश्वस्त दिलाउनुहोस्। मैले सञ्चालन गरेको मिडियाबाट सार्वजनिक गराउँछु र म भिडियो चाहिँ हटाउँदिनँ, बरु हिरासत बस्छु। त्यो चाहिँ असली मर्दले गर्ने काम हो। यहाँ युवराजजीले अन्तमा गल्ती गरे, टेलर सुपरहिट बनाए तर मुभी चाहिँ यस्तो सुपर फ्लप गरिदिए नि, घुँडा टेकेर गएर तपाईँको बयान दिएको छन्, डराएका छन्। अनि समाचार स्रोत जसले समाचार दिए ती मान्छे फसेनन्। अहिले 2-4 दिन भयो भने हिरासतमा बसे, भोलि बहस होला, तपाईँको कानुनी लडाइँ होला, स्वागत नेपालले जित्ला नि, त्यो आफ्नो पाटोको कुरा छ। हो, यस्ता कुराहरू सबै कुरो बुझेर हिम्मत आँट दम छैन भने उक्साइनु हुँदैन, म सक्दिनँ भन्नुपर्छ, होइन भने भिडियो नहटाइकन सामना गर्नुपर्छ। तपाईँ साँचो हो भने त तपाईँ सामना गर्न सक्नुहुन्थ्यो नि। आदेश दिँदैमा तपाईँले हटाउनुको मतलब तपाईँ गलत हो भनेर देखियो, वा तपाईँलाई कसैले हटाउन लगायो, गृहमन्त्रीले हटाउन लगाएको भए त्यो अडियो त अहिले पनि तपाईँसँग मसँग धेरैसँग सुरक्षित छन्, त्यसलाई चेक गरेर यो ओरिजिनल हो भन्न पनि सकेन गृह मन्त्रालयले। क्या
कैलाश सिरोहीलाई कतिको दोषी देख्नुहुन्छ त्यसमा चाहिँ?
केमा
जस्तो त्यो प्रकरणमा जुन अडियो आएको छ त्यसमा कैलाश सिरोही यदि प्रहरीले निडर भएर अगाडि बढेर कसैको आदेश नकुर्ने हो भने कैलाश सिरोही कारागारमा जाने सम्भावना।
कैलाश सिरोही मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू र त्यहाँ देखिएका न्यायाधीशहरू, यो जति पनि सत्ता र शक्तिको आडमा संवैधानिक पदहरूमा बसेर नेपाल सरकारका पदाधिकारीहरू भएर शासन गरेका छन् नि, ती सबै तानिन्छन्। कैलाश सिरोही र तपाईँको यो थापा हाम्रो के अरे हाम्रो
अन्नपूर्णको
अन्नपूर्णको साहुहरू, यिनीहरू त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। ठुला माछा त्यहाँ अर्कै छन्, फेरि
ती मजौला माछा मात्रै हुन्।
यिनीहरू मजौला माछा हुन्, ठुला माछा अर्कै छन्। भनेको संवैधानिक पदमा तपाईँको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सबै तानिन सक्छन्। त्यसैले त रवि यहाँ गले नि,
रविले खोरमा कोच्ने आँट गर्नुपर्छ।
ठुलो आँट गर्नुपर्छ र यो जनतालाई जिम्मेवारी दिनुपर्छ। जसरी उनीहरू खोक्रो भाषण गरेर म सहकारी पीडित होइन, मैले कसैलाई पीडित गरेको छैन भन्छन् नि, यो अडियो साँचो हो, मलाई गृहमन्त्रीबाट हटाउन खोजे, मैले सार्वजनिक गर्न खोज्दाखेरि जनता जनार्दन मलाई सहयोग गर्नुहोस् भनेर भन्नु त हरेक नेपाली जनता घर घर उठेर रविलाई साथ दिन्छन्। तर त्यो होइन, उनलाई त प्रचण्डकै शरण चाहिएको छ, कैलाश सिरोहीसँग सिलेन्डर गर्नु छ। तपाईँ बुझ्नुहोस् न, आजसम्मको यिनको हविगतले, यिनको त्यो हावभावले, बडी ल्याङ्ग्वेजले यिनीहरू दुईजना तैचुप मैचुप भइसके, किनकि यिनीहरू दुवैजनासँग एकअर्काको बहुसङ्ख्यक प्रमाणहरू छ। एकले अर्कोलाई फसाउँदा अर्को पनि फस्ने निश्चित छ।
ए भनेको तपाईँको शब्दमा चाहिँ
त्यसकारण यो केस रफादफा गर्दैछन् यिनीहरूले।
कि अबको कन्डिसनमा त्यो बाहिर आयो भने आँट गऱ्यो भने कि रवि सिद्धिन्छन् कि कान्तिपुर सिद्धिन्छ, होइन त?
अनि यो बाहिर आयो भने यो देशका भ्रष्ट नेताहरू सबै सकिन्छन्। भ्रष्ट तपाईँको यदि न्यायाधीशहरू, वकिलहरू
डार्क फाइल बाहिर आयो भने क्लियरली।
यो क्लियरली आयो भने सबै सकिन्छन्। निष्पक्ष छानबिन हुनु पर्यो र यो यसलाई आँटसहित हिम्मतसहित ल्याउनु पर्यो। तर यही सत्ता र व्यवस्थामा यो नहुन नसक्ने भन्ने कुरा पछिल्ला सुनकाण्डदेखि लिएर बालुवाटार जग्गा प्रकरणदेखि लिएर भुटानी शरणार्थी प्रकरणलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। आर्जु देवाको मुछेको नाम भनेको छ, उनीहरूले खुलेआम तपाईँको दम्म देखाएर हिँडिरहेको छन्। अनि ठुला माछा कहाँ समात्यो खोइ त?
81 साल वैशाखसम्म राजा ल्याउँछु भन्नुहुन्थ्यो तपाईँले, राजालाई गद्दीमा विराजमान गराउँछौँ, श्रीपेच लगाउँछौँ भन्नुभएको थियो।
हामी त्यो मुद्दाबाट एक इन्ची पछि हटेका छैनौँ अहिले पनि, र हाम्रो प्रयासहरू जारी छ। आज पनि दुई चारवटा मिटिङ सकाएर तपाईँका संवादमा छु। केही कुराहरू त्यो डार्क फाइल भन्दा पनि गोप्य रूपले हामी अगाडि बढिरहेछौँ। कस्तो हुन्छ भने राजनीतिमा तपाईँ एउटा कुरा सोच्नुहुन्छ, हुने कुरा चाहिँ अर्कै भइदिँदो रहेछ क्या। राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारी पनि हुने रहेछन्। अनि बेला बेलामा यो चुनाव ल्याइदिने, बेला बेलामा यिनीहरूले यो संसद विघटन गर्ने, बेला बेलामा रविले यो काण्ड ल्याउने, उता काङ्ग्रेसले अर्को काण्ड ल्याउने, जनतालाई भुलभुलैयामा पारेर राष्ट्र संस्थाप्रति एकत्रित भइरहेको जनताहरूलाई चाहिँ डिभाइड एन्ड रुल्स अन्तर्गत गेम खेलिरहेको छन् राजनीतिक दलले। त्यो रणनीति चिर्नको लागि चाहिँ हामीलाई धेरै ठुलो समस्या भइरहेछ।
जस्तो अब राजनीतिक सिनारीमा यो हविगत हुँदै गयो भने राजा आउने पक्का हो। त्यसो भए
अनि यस्तो छ, अब टिका टिप्पणीहरू तपाईँको हामीले मात्रै होइन, वरिष्ठ पत्रकार जीवराम भण्डारीको पनि मैले इन्टरभ्यूहरू हेरेको थिएँ, आवश्यक भइसक्यो। अब राजा स्वयंले कुनै ठोस एक्सर्साइज गर्नु पर्यो भनेर उहाँले प्रस्ताव राख्नु, जुन मैले कहिले भनेको थिइनँ। उहाँ त राजावादी पनि होइन, उहाँ गणतन्त्रवादी पनि होइन, एउटा निष्पक्ष स्वतन्त्र पत्रकार हो। तर दलीयबाट चुनेर आएको राष्ट्रपतिभन्दा राजा 100 टाइम फार बेटर, त्यसकारण नेपालमा राजा चाहिँ चाहिन्छ भन्ने खालको कुरा त गर्नुभयो। तर खोइ त पुर्खाले लडेर बनाएको देश के हेरेर बस्नुभयो छ राजा ज्ञानेन्द्र भन्ने कुरा उहाँले गर्नुभएको थियो। र राजा ज्ञानेन्द्रले चाहिँ श्रीपाँचको सरकारले स्पष्ट रूपले को चाहिँ गल्दैन, को चाहिँ बिक्दैन, को चाहिँ जनतामा जान सक्छ, भिज्न सक्छ, खोजी गरेर हामी जस्तो पात्रलाई चाहिँ गो अहेड भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
राजा कहाँनिर चुक्नु भएको छ यो कुराहरूमा?
होइन, पुरानै शैलीमा छ उहाँको जीवनशैली हो। बेला बेलामा तपाईँको नागरिक अभिनन्दन र जनताको नाममा सम्बोधनहरू चाहिँ उहाँको नआएको होइन, तर त्यतिले पुगेन क्या यी भ्रष्ट राजावादीहरूमा, यी दलाल, यी तपाईँको हुन्छ नि टिका लाएर भोलि टिके प्रधानमन्त्री बन्न खोज्छु भन्ने राजावादीहरूमा त्यतिले पुगेन। यसभित्रका सच्चा देशभक्त योद्धाहरू, योग्य क्षमतावान, पढेलेखेको, चाणक्य नीतिलाई आत्मसात गरेर हिँड्न सक्ने असली देशभक्त योद्धाहरूलाई चिनेर चाहिँ आफ्नो संयन्त्रको सहयोग गर्नुपर्छ राजाले। अब
दल र पार्टीको नाममा राजावादीहरू पनि भ्रष्ट भए,
धेरै धेरै यो गणतन्त्रमा भन्दा बढी यो राजावादीहरूमा त्यो देखिन्छ। तपाईँले भन्नु
नामका मात्र राजावादी भए, तपाईँहरू जस्ता असली देशवादीहरू राजावादीहरू
होइन, हामी त राजा र हामी त कस्तो भने हिजो केपी ओलीले नाकाबन्दी विरुद्ध प्रोपागान्डा गर्दाखेरि ओहो केपी ओलीले ठिक गरे भनेर उनको पक्षमा नै आन्दोलन गरेको मान्छे हो। प्रचण्डले एमसिसी हामी पास हुन दिन्नौँ हैट हैट भनिराख्दाखेरि हामी कस्तो मुर्गा भयौँ भने प्रचण्डको पनि विश्वास गरेर एमसिसी विरुद्ध उनीहरूको कार्यकर्ता हामी सँगै आन्दोलनमा थियौँ बानेश्वरमा, किनकि यो गणतन्त्र राजतन्त्र भन्ने कुरै थिएन, सवाल देशको थियो। त्यसकारणले हामीले प्रचण्ड चाहिँ 17,000को हत्यारा वा गणतन्त्रका पिता हुन् भनेर हेरेनौँ। एमसिसी विरुद्ध उनीहरूले बोलेका थिए र उनका कार्यकर्तासँगै हामी यही बानेश्वरमा आन्दोलित थियौँ। हिजो एमालेको, आज यसको, त्योभन्दा पहिले काङ्ग्रेसकोमा पनि। तर अन्तमा आएर सबैले सबै ठाउँमा धोका दिए, हामी हेरेको हेरे। भन्न खोज्छु के भने राम्रो काम गरे भने गणतन्त्रवादी नेताहरूको पनि समर्थन गर्ने हामीसँग ल्याकत राख्छौँ, हामी हिम्मत छ, त्यति ठुलो छाती छ हाम्रो। तर त्यही कुरा गणतन्त्रवादीहरूमा उनका झोले कार्यकर्ताहरूमा त्यो चाहिँ देखिएको छैन। हेर्नुहोस्, अनि उनीहरूका नेताहरूलाई प्रश्न उठाएकै भरमा गालीको बर्सात हुन्छ, हामीलाई केही फरक पर्दैन।
प्रचण्ड ठिक कि बेठिक?
प्रचण्ड उनको लाइनमा उनी ठिक,
उनको लाइनमा ठिक।
उनलाई काम गर्न नदिने भनेको प्रमुख पात्रहरू, प्रमुख पार्टीहरू काङ्ग्रेस एमाले हुन्। र प्रचण्डलाई आज यो डाइनामिक लिडर भनेको छ नि, यसलाई पनि घुमाउने उसलाई पनि घुमाउने, जहरी सत्तामा बस्ने भन्ने कुरा देखिएको छ नि, त्यो सिकाउने काङ्ग्रेस एमाले नै हो र यी दलाल पार्टीहरू हो।
ए
यो सिकिसकेपछि यिनीहरूलाई नै लात हानेर यिनीहरूमाथि यिनीहरूको छातीमा टेकेर निधारमा हान्दैछन् प्रचण्ड अहिले
काङ्ग्रेस एमालेको
मजाले। उनले थाहा पाइसके यो देशमा सत्तामा बस्नलाई, प्रधानमन्त्री हुनलाई बहुमत चाहिँदैन रहेछ भन्ने कुरो प्रचण्डले बुझे, देखाइदिए त। 2 वर्ष त कम्प्लिट हुन लाग्यो होइन, प्रधानमन्त्री उनी नै छन्, काङ्ग्रेस पनि उसैलाई बनाउन बाध्य छ, एमाले पनि उसैलाई बनाउन बाध्य छ, रासोपा पनि उसैलाई बनाउन बाध्य छ। किन प्रचण्डलाई बिगारेकै तपाईँको काङ्ग्रेस एमाले हो
राजनीतिमा राम्रो एक्सर्साइज गरे उनले,
होइन? यिनीहरूकै चालमा, यिनीहरूकै दाउमा छातीमा टेकेर निधारमा हान्दैछन् यिनीहरूलाई। देश जाओस् भारमा, सबै त्यही ठाउँ पुगिसके, नाम मात्रै फरक, काम एउटै यिनीहरू सबैको। अनि यो व्यवस्थामा यो एमाले काङ्ग्रेसहरूको अगाडि चाहिँ प्रचण्डले जे गरेको छन् यिनीहरूलाई ठिक गरेका छन्।
केही न केही गरेका छन्।
किनभने काङ्ग्रेसले लिए पनि तपाईँको हुने क्षति देशलाई नै हो, एमाले लिए पनि हुने क्षति देशलाई नै हो। उनलाई किन कुर्सीमा बस्न दिने त? तपाईँले हिजोको दिनमा हेर्नु न, 120 सिट थियो, 240जना संसदीय व्यवस्था, 601जना सांसद गर्दाखेरि 240मा 120 सिट काङ्ग्रेसले के अरे माओवादी मात्रैले जितेको थियो।
नौ
एमाले काङ्ग्रेस चारवटा पार्टी मिलेर पनि माओवादी जति सिट थिएन, तर जम्मा 9 महिना बाहेक माओवादी सत्तामा बस्न पाएन, बाँकी सबै काङ्ग्रेस एमाले मिलिजुली चलाए। अहिले ठ्याक्क त्यही भएको छ नि, 32 सिट छ जम्मा प्रचण्डको, काङ्ग्रेस एमाले लडेको लडेछन्, प्रधानमन्त्री प्रचण्ड छ, गृहमन्त्री 21 सिटको रवि लामिछाने छ। उनीहरूकै दलमा उनीहरूलाई छातीमा टेकेर निधार मान्दैछन्, अहिले काम केही गर्दै छैनन्। त यिनीहरूको सवालमा यिनीहरूकै ठाउँमा यिनीहरूलाई प्रचण्डले तल आएका छन्। ल, तर देश र जनताले चाहिँ सबैभन्दा धेरै ठुलो शास्ति भोगिरहेछ। देश 24 खरबभन्दा बढी ऋणमा डुबिसक्यो। देशमा तपाईँको न आज उद्योग कल कारखाना खोल्ने सम्भावना देखिन्छ।
अब प्रचण्डको अन्तिम उथलपुथल के हुन्छ जस्तो लाग्छ तपाईँलाई? अन्तिम विकल्प
अन्तिम उथलपुथल अब बुढो भए मरेर जान्छन्, केही गर्न सक्दैनन्।
त्यति हो।
यही सत्ता शक्तिमा काङ्ग्रेस र एमालेलाई भुलभुलाइमा पारिरहेको छन्, रासोपालाई साथमा लिन्छन्, आफू प्रधानमन्त्री खान्छन्। यो व्यवस्था नफालिएसम्म प्रचण्डको विकल्प देखिँदैन यहाँ।
भोलि प्रचण्ड नै यो व्यवस्था फाल्न बाध्य भयो भने
त्यो भयो भने स्वागत छ, आउनुहोस्, किनभने राजा सबैको साझा हो। राजाले मनोजलाई पनि तपाईँको प्रजा नै मान्छन्, तपाईँलाई पनि प्रजा नै मान्छन्। बरु साँच्चै देशको लागि गर्न चाहनुहुन्छ भने राजाले चाहिँ गर्ने तपाईँलाई गो हेड भन्न सक्छन्, काङ्ग्रेस एमाले तपाईँलाई गर्न दिँदैन। प्रचण्डले यो जति चाँडो बुझ्यो त्यति चाँडै चाहिँ उनले देशको लागि जुन गर्छु भनेर जनयुद्ध गरेको थिए त्यो गर्न सक्ला, नभए
भित्री रूपमा अहिलेको गतिविधि हेर्दा बुझेको जस्तो पनि त लाग्दैन र।
होइन। तपाईँको उसले बुझेका छन्, त्यसैले त उनी राजा विरुद्ध त्यति आक्रामक रूपले प्रस्तुत हुँदैनन् नि केपी ओलीहरू जस्तो, होइन भनौँ न। राजनीति ऊहरू देखिन्छ, प्रशंसा गरेको होइन, तर
वास्तविकता हो यो, यथार्थ हो।
यो युगमा प्रचण्ड नै प्रधानमन्त्री ठिक छ। केपी ओलीलाई शेरबहादुर देउपालाई वा अन्य कसैलाई दिएर काम छैन, किनकि गणतन्त्र ल्याउनको लागि 17,000को हत्याको आरोप छ उसले खेप्ने, अनि शासन कहाँ अर्कोले गर्न पाउँछ?
ए भनेको
दुईटा किताबमा आऊ न यार नेपाली जनता, कि राजा चाहियो भन्नु पर्यो कि गणतन्त्र चाहियो भन्नेले प्रचण्ड जिन्दाबाद भन्नु पर्यो। काठमाडौँ उपत्यका बनाउन आएको बालेन शाह, किनभने काठमाडौँ उपत्यकालाई सांस्कृतिक सहरमा विश्व सामु चिनाउने उनको लक्ष्य रहेको देखिन्छ। उनीसँगको मिटिङ मेरो भेटघाटमा त्यो देखिन्छ। त्यो उनले यो 2 वर्ष नपुगिकन प्रमाणित गरिदिइसके होइन। अझ तपाईँको यो सुकुम्बासी काण्ड नगराएको भए बालेनले अहिलेसम्म के गर्थे भन्ने कुरा यो मिराकल हुन्थ्यो क्या। आलोचना गर्नेहरूको मुख काम गरेर बन्द गर्दैछन् र क्रान्तिको एउटा फरक पाटो यसरी पनि क्रान्ति गर्न सकिन्छ भनेर बालेनले ज्वलन्त उदाहरणको रूपमा देखाएका छन्। आज सुन्धारा जाउँ हेर्नुहोस्, सिङ्गो तपाईँको त्यो सहर कलात्मक चित्रहरूले भरिएका छन्, मनमोहक दृश्यले हेरिरहँ जस्तो लाग्छ। तपाईँ सट्ट यहाँबाट काठमाडौँ उपत्यका भन्दा पनि महानगरभित्रको सडकहरू निस्किनुहोस्, हरियो हराभरा फुलहरू फुलेको हुन्छन्, सडकमा तपाईँको फुलै फुल देखिन्छ। हिजोको दिनमा धुलो बाहेक केही देखिन्थेन, आज फुल देखिन्छ। तपाईँ बिहान पख ड्रोनबाट भिडियो खिच्नुहोस्, त्यो फुल र काठमाडौँ सहर के हो भन्ने कुरो, सहर के हो भन्ने कुरो बालेनले 2 वर्षमा प्रमाणित गरिदिएका छन् होइन। खोला नाला हेर्नुहोस्, तपाईँका करिडोरहरूको उनको व्यवस्थापन हेर्नुहोस्, सडकमा उनले गरेका योगदानहरू हेर्नुहोस्, अनि तपाईँका सडक पेटीमा अनावश्यक रूपले तपाईँको जनतालाई दुःख दिने गरी खोलिएका फुटपाथहरू हटाएको हेर्नुहोस्, पार्किङमा उनले गरेको भिजनहरू हेर्नुहोस्। राजनीतिक दलले अनावश्यक रूपले तपाईँको आन्दोलन गर्दाखेरि क्षतिपूर्ति कसले तिर्ने भनेर तिराएको त्यो नजिर हेर्नुहोस्। त्यसै एउटा महानगरको मेयरले सिङ्गो सत्ता शक्ति र व्यवस्थालाई चुनौती दिइरहेछ भन्दा उसले काम गरिरहेछ र उसको काम नै अहिलेका नेताहरूलाई सबैभन्दा ठुलो सडक आन्दोलन हो।
बालेनको कामले सबक सिक्यो।
हामीले 20 वर्ष गरेको आन्दोलनभन्दा बालेनले 2 वर्षमा देखाएको काम ठुलो क्रान्तिकारी भएर आयो नि त। र यो उनीमा छ भन्ने कुरो, यो पोटेन्सियल उनीमा छ भन्ने कुरा उनीसँगको मेरो एक चरणको दुई चरणको भेटघाटमा मैले देखेको थिएँ, बुझेको थिएँ। मलाई थाहा थियो यो मान्छेमा केही छ।
जस्तो तपाईँ
भेट्नुभन्दा अगाडि यो ऱ्यापर हो कस्तो ट्यापे टाइपको भनेर गीतहरू बजाउँछ भन्ने लाग्थ्यो मलाई भेट्नुभन्दा अगाडि, किनकि सिम्पल हिसाबले हामीले सोचेका थियौँ नि। तर उसको ऱ्यापमा पनि राष्ट्रभक्ति देखिएको थियो, त्यो चाहिँ मैले फेरि खोजेको थिइनँ ऱ्यापमा। तर जब उसलाई भेटेँ नि, उनीमा त्यो एउटा भित्री आत्मविश्वास, जसलाई हुन त यी नेताहरूले घमण्ड पनि भन्छन्, त्यो आत्मविश्वास मैले देखेको थिएँ।
मलाई चिन्ता थियो यिनीहरूले जित्छन् कि जित्दैनन् भनेर, तर भारी मत ल्याएर जिते र आफूलाई प्रमाणित पनि गरे। नेपालको आजसम्मको सबैभन्दा ठुलो क्रान्ति रेभोल्युसन काम मार्फत बालेन शाहले गरेका छन्। Just salute him.
जस्तो 84को चुनाव भनेर अहिलेबाट चर्चामा आएको छ। 84को चुनावमा यदि बालेन शाहको नेतृत्वमा पार्टी खोलेर निस्कने हो भने
तपाईँलाई म खुलासा गरिदिन्छु, तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ। बालेनले संसदीय व्यवस्थालाई बलियो बनाउने गरी पार्टी खोल्दैनन्। यो मेरो ठोकुवा दावा र मेरो सहकार्य हो। यो यसलाई एक्सक्लुसिभ रूपमा राख्नुहोस्।
बालेनले संसदीय
पार्टी नखोलिकन स्वतन्त्र भएरै स्थानीय निकायहरूमा सबै लगभग 36,000 हुँदो रहेछन् पदाधिकारीहरू, त्यसमा आफ्ना समर्थकहरू र देशभक्त योद्धाहरू, पढे लेखे योग्य क्षमतावान युवाहरू उठाउने काम चाहिँ यिनले गर्छन्। 753वटा गाउँपालिका, पालिका र नगरपालिका, महानगरपालिका मध्ये कम्तीमा 700वटा जित्ने लक्ष्य साथ हामी अगाडि बढिरहेको छौँ। एउटै चुनाव चिन्ह सबै प्रतिनिधिहरूले पाउने गरी वातावरण बन्यो भने हामी पार्टी खोल्दैनौँ, होइन भने पार्टी खोलेर मात्रै त्यो एउटै चुनाव चिन्ह पाइन्छ भन्ने खालको वातावरण बन्यो भने त्यो हिसाबले चाहिँ पार्टी खोल्न सक्छ। नभए 88 अगाडि संसदीय व्यवस्था वा तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जे जे एउटा मोडेलहरू तयारी गरिन्छ त्यसमा चाहिँ बालेन शाह वा हामी जानेवाला छैनौँ। यो बिचमा हाम्रो सडक आन्दोलनले व्यवस्था फाल्यो भने चाहिँ फेरि यो 84
व्यवस्था फाल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
अगावै पनि हुनसक्छ। म त प्रबल देख्छु र म त्यही अभियानमा हिँडेको छु र त्यसमा बालेनको क्रान्तिले हामीलाई सहयोग पनि गरेको छ, आत्मविश्वास पनि बढाएको छ।
80को चैत्रसम्म यो व्यवस्थाको जरो उखेलेर फाल्छौँ भन्नुभएको थियो
80को होइन, 81 हामीले अन्तिम बटम लाइन हो। 80 सालमा त तपाईँको हामीले ज्वरो त उखालेर फालिसक्यो त, बल्खुले फालेन भने, बल्खुले ज्वरो उखालेर फालेन, प्लेन टिकट काटेर भाग्न तयार थिए अरे नेताहरू। त्यो जनमानसहरू जनसागर देखेर आन्दोलनको व्यवस्थापनमा तपाईँको त्रुटि भयो र हामीलाई तितर बितर पार्न नेपाल प्रहरी सफल भयो।
तर जरो त अर्को ठाउँ,
नभए त्यो आन्दोलन कन्टिन्यू एक हप्ता चलेको भए त घर घर गएर नेता लगाएको थिए नेपाली जनताले।
जस्तो तपाईँले जरो उखालेर फाल्यौँ भन्नुभयो बल्खुको आन्दोलनले मङ्सिर 7ले, तर त्यो उखालेर फालेको जरो त अर्को ठाउँमा गएर बडो मजबुत तरिकाले सरेको देखियो नि त।
हजुर, मजबुत त भएको छैन, यिनीहरूले चलाकी गेमहरू खेलेका छन् र हामी अहिले पनि प्रयासरत छौँ, भन्दैछौँ त हामी सडकको विकल्प के अरे हामीले खोजिसकेका छैनौँ, किनकि हामी सत्तामा छैनौँ, हामी सडकबाटै व्यवस्था फाल्ने आन्दोलनमा छौँ। तर यसको लागि मेरुदण्डको रूपमा काम गर्ने चाहिँ बालेन शाह हुन्।
दुर्गा प्रसाई कता घुम्न हुनुहुन्छ अहिले?
दुर्गाजीको कार्यक्रम निरन्तर चलिरहेको छ। म चाहिँ अचेल उनको कार्यक्रममा सहभागी हुन पाएको छैन, मेरो आफ्नै व्यस्तताको कारणले हो। हामी निरन्तर सम्पर्कमा छौँ र यो चर्को गर्मीको बावजुद पनि भोलि पनि उनको कार्यक्रम छ रङ्गेलीमा।
जस्तो पछिल्लो समय दुर्गा प्रसाईमाथि केही प्रश्नहरू, केही आरोपहरू लाग्न थालेका छन्। जब एफिलिएसन पाए दुर्गा प्रसाई राजाको मुद्दा छोडे, दुर्गा प्रसाईले गरिबको जुन ऋण तिर्नुपर्छ भनेर तिर्नु हुँदैन, जसको 20 लाख मुनिको ऋण मिना हुनुपर्छ भनेर हिँडिरहेका थिए, त्यो मुद्दा पनि छोडे भन्ने किसिमका आरोप लागिरहेका छन् भने अर्कोतर्फ दुर्गा प्रसाईले के भनिरहेका छन् भने अब पैसा हुन्छ, अब पैसा हुन्छ, एफिलिएसन पनि भयो, अब आन्दोलन जोरदार तरिकाले जान्छ भन्दै गर्दा झन् आन्दोलन सेलाएको देख्दाखेरि चाहिँ प्रश्न उठाउन थालेका छन्।
होइन, अब तपाईँलाई एउटा कुरो के भने हामी पहिलेदेखि सडक आन्दोलित, उहाँ पछि थपेको हुनाले र एउटा वातावरण बनाएको र एउटा आँट हिम्मत साहस लिएर आइसक्दाखेरि उहाँलाई नेता मानेर पनि हामीले सहयोग गरेकै हौँ।
हो
हिजो दुर्गाजी सडकमा नहुँदा पनि हामी सडकमा थियौँ, आज हामी साथै छौँ। भोलि दुर्गाजी व्यापारी भएर घरमै थन्क्यो भने पनि हामी सडकमै हुन्छौँ, किनकि हाम्रो एउटै बटम लाइन हो, सडकबाट यो व्यवस्था फाल्ने।
हो।
यसमा सहकार्य गरेको हुनाले उनलाई साथ दिएको हो र राज संस्थाको मुद्दाबाट दुर्गा प्रसाई पछि हट्न पाउँदैनन्, सक्दैनन्। यो चाहिँ मेरो तपाईँलाई स्पष्ट मैले भनेको कुरा हो, किनभने उनलाई पनि फेरि अर्को रवि लामिछाने भन्दा पनि अस्थिर पात्र भनेर जनताले बहिष्कार गर्न थाल्छन्।
जस्तो अहिले पछिल्लो समयको गतिविधिले,
कारण के भने सुन्नु न, कहिले माओवादी कहिले एमाले भए सबै भ्रष्ट रहेछन् भनेर अब राजा चाहिन्छ व्यवस्था फाल्ने आन्दोलन आएका छन्। अनि यो पनि तपाईँको हुँदैन भनेर हिँडेपछि उनले खोजेको के भनेर उनको अस्थिर मनस्थितिको पछि चाहिँ जनता लाग्दैनन्।
जस्तो
मेरो आत्मविश्वास हो। त्यस कारणले राज संस्थाको मुद्दा चाहिँ दुर्गा प्रसादले छोड्छन् जस्तो मलाई लाग्दैन,
पछिल्लो समयको गतिविधिले गर्दाखेरि चाहिँ नेपाली जनताले प्रश्न उठाउन थालेका छन्। के भन्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई माओवादीले या यानि कि प्रधानमन्त्री प्रचण्डले सडक सङ्घर्षमा निकालेको हो भन्न थालिसकेका छन्।
त्यो चाहिँ होइन।
किन भन्दाखेरि जो जो प्रधानमन्त्रीको एन्टी छन्, उनीहरूको चाहिँ नाम सार्वजनिक गर्ने, तर
अब अहिले तपाईँहरू यो खेल हो नि, जस्तै तपाईँको राजनीतिक खेल के हो भने सत्ता र अहिले रवि लामिछानेकै पनि त त्यति धेरै विरोध गरेको देखिँदैन, कुनै कुनै सभा बाहेक कहिलेकाहीँ त अझ कुर्लेर समर्थन गरेकै देखिन्छ होइन। अनि सत्तामा बसेकोहरूलाई अहिले हल्का ब्यालेन्समा राखेर अरूलाई नङ्गाइराख्दाखेरि त भोलि सधैँ प्रचण्ड सत्तामा हुँदैनन्, अनि अर्को सत्तामा पुग्छन् अनि फेरि यिनलाई नङ्गाउने काम हुन्छन्। तर परिचालित भएर चाहिँ यिनले काम गरेका छैनन्।
छैन।
यिनी विशुद्ध मनकारी मान्छे हुन्, जनताको दुःख देखिसक्दैनन्। यिनको परिवारै फेरि दुर्गा प्रसाईभन्दा दुर्गा प्रसाईको परिवार तपाईँको एकदमै जनमुखी मान्छे, जनताको दुःख देखि नसक्ने, बुझ्नुभयो नि, आफै भिरेर जनतालाई तपाईँको सेवा गर्ने। त्यस कारणले यी पात्रहरू चाहिँ अब परिचालित भएर काम गर्दैनन्। सबैभन्दा ठुलो चिन्ता चाहिँ के छ भने एउटा टिम वर्कमा किन गएको छैनन् भन्ने चाहिँ मलाई चिन्ता छ। जुन दिन दुर्गा प्रसाई टिम वर्कमा क्या सामूहिक नेतृत्वमा गएर त्यो सामूहिक योद्धाहरूको नेता भएर अघि बढ्छन् नि, व्यवस्था परिवर्तन एकदमै निकट, त्यसपछि निकट हुन थाल्छ।
जस्तो अबको सिनारीमा चाहिँ यदि 84मा त्यो माहौल भएर पार्टी नै खोलेर आएको खण्डमा चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
आउँदैनन् भन्दैछु त। जुन कुरो मलाई कन्फर्म थाहा छ त्यो कुरो म तपाईँ यो बहसै नगरौँ न।
आएको खण्डमा चाहिँ
बालेन आएपछि नेपालमा बाँकी कुनै पार्टी नै हुँदैन ल। बालेनले पार्टी खोलेर नेपालमा आएको दिन बाँकी कुनै पार्टीले चुनाव लड्ने हिम्मतै गर्दैन ल।
नेपाली जनता दुई कितामा आउन नसकेका चाहिँ किन?
होइन, दुई किताबै छन् अहिले। एउटा किताको लिडिङ चाहिँ संसदीय व्यवस्थामा राप्रपाले गरिरहेछ, सडकमा हामीले गरिरहेछौँ।
अर्को किता प्रचण्डले,
अरू किताब प्रचण्ड हो, त्यसकै हाँगाको रूपमा काङ्ग्रेस एमाले हो। हालाकि हाँगा मोटायो, रुख चाहिँ दुब्लायो,
त्यति मात्रै भयो।
त्यति मात्रै भयो।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल।